म इमान्दार भन्छु आज होइन, मैले अहिलेसम्म यसरी बोलेकै थिएन, खालि प्रधानमन्त्रीको स्वास्थ्य मात्रै प्रतिकूल छ। मेरो आमामाथि बलात्कार भइसकेको छ एउटा तिग्रेबाट, तिग्रेलाई त म आमालाई अझ बलात्कार गर अनि म रक्सी खुवाउँछु भन्नु त्यस्तो मिल्छ? This is not the all and all factor, maybe this is decisive.
हजुर,
रास्ते में ल्या करके चिर देंगे भने जस्तो कुरा पो गर्छन् त यिनीहरू त। खोदा पहाड निक्ला चुहा को त प्रधानमन्त्री केपी ओलीलाई त हामी सडकमा ल्याएर हान्छौँ भने जस्तो कुरा पो गरिरहेछ त। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्रीलाई त्यो भाषा र शैलीमा प्रहार गर्ने भनेको सही कुरा हुँदैन नि। यो बेला पनि हामीले केपी ओलीलाई हानेको कुरालाई राम्रो भन्नुहुन्न भने फेरि केपी ओलीको दलाल भनिरहेछन्। जब मेरो देशको प्रधानमन्त्रीले मेरो मुलुकमा आएर विदेशीले सडक खनेको कुरा मान्दिनँ, मलाई साथ देऊ भन्छ भने अनि हामी त मनपरी गर, तेरा चट्टाबट्टा लिएर गोकुल बाँसकोटा लिएर हिँड भन्नु त हामीले। केपी ओलीको स्वास्थ्य ठिक थिएन, गइहाल्छन्, मै प्रधानमन्त्री हुन्छु भन्ने सोचाइ थियो प्रचण्डको। त्यो जगबाट उनले यो एकता गरेका थिए। बुढो त मरेन बिचरा, अर्को किडनी पो लिएर आइदियो। यो राम्रो हुँदैन, यसले पे गर्दैन, यसले म केपी ओली भन्दा नि भोलि हुने प्रधानमन्त्रीको लागि बोल्दैछु नि त म त। यो त पुरै केपी ओलीसँग सम्बन्धित नै छैन, यो देशको प्रधानमन्त्रीसँग सम्बन्धित छ। मतलब के हो भने केपी ओलीलाई निकाल्नु पर्यो र देखाउनु पर्यो भारतसँग पङ्गा लियो भने के हाल हुन्छ है केटा हो, यो देखाउनको लागि उसले यो गरेको। यसपल्ट चाहिँ यसमा विदेशी शक्ति हाबी छ। लिम्पियाधुरा प्रकरणको कारणले यो विषय आइराखेको छ। यो फुट्यो मानिलिउँ एउटा कल्पना, यो फुट्यो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि छनौट गर्ने स्थानमा काङ्ग्रेस हुन्छ। सत्ताको जुन एउटा कुकुर झगडा हो, राष्ट्रपति कहाँमा रात दिन धाउने, उहिले राजाको घरमा पञ्चहरू धाए जस्तो, यिनीहरू चाहिँ त्यो मन्त्री पद पाउने बित्तिकै घ्वाप्प गरेर टोकिहाल्छन्। अब चिनको दलाल हो यस्तो पो भन्दैछ त यो भारतले त हामीलाई त। केपी ओलीले अलिकति सास फेरे जस्तो देखेँ मैले। अनि मैले के भन्नु उचित ठाने भने यो ठिक छ है, यो केपी ओलीको जुन एउटा सास छ यो कति सहने त भन्ने हिसाबले यो ठिक छ है। आफ्नै पार्टीले चाहिँ किचोला गरिसकेपछि अनि के आधारमा यो चाहिँ, के आधारमा चाहिँ यिनीहरूको यो ठिक छ भनिदिने त। राजाका पालामा पनि 45-46 सालमा नाकाबन्दी लगाएको थियो भारतले। त्यो बेला मैले राजालाई हामीले साथ दिनुपर्छ भनेको थिएँ। त्यस बेला मलाई दरबारिया भने यिनीहरूले। केपी ओलीले नै नाकाबन्दीको विरुद्धमा ज्याद छोडे, यो केपी ओलीको पोजिसन ठिक छ भनेर भने। त्यति बेला यिनीहरूले मलाई एमालेको दलाल भने। मिनेन्द्र रिजाल चाहिँ हाक्का हाक्की मलाई हाउसमा हाम्रो प्रधानमन्त्रीसँग मतभेद छ, तर नक्सामा हामीहरू we are one भनेको छ। अहिले राजीनामा दिए, भरे नै राजीनामा के भने हो त्यस्तो? जनयुद्धका बेला आतङ्ककारी हुन्, यिनलाई कुटी कुटी मारी मारी सिद्ध्याउनुपर्छ। प्रचण्डको टाउकोमा चाहिँ झोलामा टाउको लिएर आउनु, बोरामा पैसा लिएर जानु भने हो कि होइन शेरबहादुरले? त्यति बेला हामीले खबरदार, यो राजनीतिक विषय हो, यसलाई राजनीतिक तरिकाले चाहिँ टेकल गर्नुपर्छ। मैले भने नि केपी ओली गइहाल्छन्, म प्रधानमन्त्री भइहाल्छु भन्दा अर्को प्रचण्डको दिमागमै थिएन। म इमान्दार भन्छु आज होइन, मैले अहिलेसम्म यसरी बोलेकै थिएन, खालि प्रधानमन्त्रीको स्वास्थ्य मात्रै प्रतिकूल छ।
ओलीसँग भेटमै हजुरले
यस, मैले यो भनेको छु। म यी चम्चाले अहिले भन्यो भन्छन् होला, होइन, मैले भेटेमा भनेको छु। किन मेरो नेता हो यो देशको, 14 वर्ष मेरो लागि जेलमा बसेको छ, उसको स्वास्थ्य राम्रो हुनुपर्छ भन्ने त कन्सर्न मेरो हो नि त। वास्तवमा केपी ओलीको सिरियसली भाषण सुनेको त्यही नै हो। एकचोटि हो र चारचोटि भनेको रहेछ प्रचण्डले, चारचोटि पूर्ण अवधिको लागि 5 वर्ष केपी ओली प्रधानमन्त्री 5चोटि भनेको रहेछ उनले, जबकि मैले 20चोटि भने होला यो होइन भनेर। यो झुट हो। प्रचण्ड चाहिँ प्रधानमन्त्रीत्व बिना कुनै पनि पार्टीमा रहन सक्दैनन्। अनि यसबाट उनीहरूलाई निखन्ने उपाय के हो त भन्दा सक्षम नेतृत्व, मुलुकको औद्योगिकरण, कृषिको व्यवसायीकरण, यही होइन। पार्टी एक नेताले हाँक्नु, सरकार अर्को नेताले हाँक्नु। र
यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
ल हस्, धन्यवाद।
यो पछिल्लो अवस्थाको राजनीतिक यो गतिविधिले हजुरले कसरी निहाल्नुभयो?
यो अब नयाँ चाहिँ छैन मेरो लागि, किनभने यो 2007मा यो राजनीतिक बजारमा पसेको यो बाढी हो। त्यो चाहिँ अन्यल, अस्थिरता, नातावाद, कृपावाद, घुसखोरी, कमिसन, भ्रष्टाचार यस बाढीको रूपमा भन्नु पऱ्यो यो अगाडि छिरेको विषय हो। र यो बाढीले कहिले कसलाई कसरी बगाउँछ, कसलाई घरबारविहीन बनाउँछ, कसलाई चाहिँ ती थिचेर मार्छ भन्ने मात्रै कुरा हो। तर नयाँ चाहिँ बिल्कुलै छैन। खालि यो 72को संविधानपछि सम्पन्न भएको आम निर्वाचन क्रममा चाहिँ अहिलेको जुन नेकपा भनिएको एकीकृत भएको पार्टीले चाहिँ ठुलो सङ्ख्या, उल्लेखनीय सङ्ख्या, भरपर्दो सङ्ख्या अथवा अहिलेको जस्तै 2/3 नजिकको सङ्ख्या पाएको खण्डमा हामीहरू सुशासन दिन्छौँ, समृद्धि दिन्छौँ, अस्थिरतालाई सिद्ध्याउँछौँ, मुलुकलाई औद्योगिकरण, विद्युतीकरण यस्तोमा लैजान्छौँ भन्थे। मैले चाहिँ यिनीहरूको गफ हो, यस्ता गफाडीबाट त्यस्तो कुरा सम्भव हुँदैन, तैपनि यिनीहरूले यो भनिराखेका छन्, यो कुरालाई हामी निहालेर हेरौँ यस्तो मात्रै भन्थेँ। मैले त्यो भन्दाखेरि मलाई कुटुङ्ला जस्तो गर्थे सोसियल मिडिया प्रयोगकर्ताहरू। अब अहिले 2.5 वर्ष पनि बितेको छैन, यो अल्पमतको सरकार, मिलिजुली सरकार, संयुक्त सरकार, काम चलाउ सरकारमा जे अन्यल, अस्तव्यस्तता र अस्थिरताहरू देखिन्थे हामी त्यही भोगिराखेका छौँ। यो दुःखदायी छ, यिनीहरूलाई यसो गर्ने अधिकार छैन। यो 5 वर्षको लागि अभिमत हो, स्थायी सरकारको लागि अभिमत हो। लडाइँ झगडा गर्ने सुविधा यिनीहरूलाई छैन। हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, यस्तो भयो त्यस्तो भयो भन्ने सुविधा पनि यिनीहरूलाई छैन। तर यो असुविधाका बिचबाट पनि यिनीहरूले जुन किसिमको यो अन्यल, अस्थिरता र अराजकता अनि सत्ताको जुन एउटा कुकुर झगडा हो, राष्ट्रपति कहाँमा रात दिन धाउने, उहिले राजाको घरमा पञ्चहरू धाए जस्तो धाउने, राष्ट्रपतिलाई पनि खरदार जस्तो चाहिँ विवादित बनाउने जुन एउटा घिनलाग्दो यिनीहरूले एउटा कुरूप चित्र देखाएका छन्, त्यसलाई मात्रै नेपाली जनताले कसरी हेर्ने होला भन्ने आम रूपको प्रश्न छ। मेरो लागि त केही पनि नयाँ कुरा छैन, यो बाढी हो पस्यो।
जस्तो अघि हजुरले भन्नुभयो बाढी हो कसलाई बगाउँछ भन्दा हजुरले चाहिँ पल्ला भारी चाहिँ कसको थियो भने, किनभने दुई कितामा बाँडिएको जस्तो देख्छ, एउटा ओली समूह देखेको छ भने अर्को माधव कुमार नेपाल, झलनाथ, वामदेव लगायत प्रचण्ड। अब यसमा चाहिँ अब जुन वार्की पार हुने भन्ने टकरावहरू देखिरहेको छ, अब हजुरको विश्लेषण, हजुरले त पहिलेदेखि नै यो बारेमा भन्दै आइरहनु भएको थियो, अब के हजुर यसको बारेमा?
अब यो चाहिँ मूल्य मान्यताको कुरा नभएको हुनाले वारपारको हकमा ठ्याक्कै यस्तो हुन्छ भनेर अनुमान गर्न चाहिँ सजिलो छैन। किनभने अब एउटा टुक्रो दिने बित्तिकै जसरी खिचो कुकुर चाहिँ घ्याप्प त्यो टुक्रोमा गएर मुख गाड्छ, अनि त्यो चाहिँ अब विषालु मासु नै भए पनि, अस्वस्थकर मासु नै भए पनि, स्वस्थकर मासु नै भए पनि जसरी घ्वाप्प खान्छ, यिनीहरू चाहिँ त्यो मन्त्री पद पाउने बित्तिकै घ्वाप्प गरेर टोकिहाल्छन्। अब सबै दृष्टान्तहरू हाम्रो अगाडि छन्, अब नेताहरू नै हुन् हाम्रै, सबैको नाम नलिउँ, तर यिनीहरूको बानी चाहिँ यही छ। शेरबहादुरसँग मिलेर पनि गठबन्धन गर्छन्, मधेसवादीसँग पनि गर्छन्, राप्रपाभित्रको पनि सबभन्दा यथास्थितिवादी र पुरानो मनोवृत्ति भएका समूहहरूसँग कम्युनिस्ट पार्टीहरूले गएर भन्नु पऱ्यो संयुक्त सरकार बनाउँछन्। यिनी चाहिँ मूलत स्वार्थी, सत्ता लोलुप, पदखोर तत्त्वहरू नै हुन् यिनीहरू। त्यस्तो भएको हुनाले यो चोटि पनि उनीहरूले लेनदेन गरेर अनि यो झगडालाई चाहिँ खोदा पहाड निक्ला चुहाको ठाउँमा पनि पुर्याउन सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। तर यसपल्ट चाहिँ यसमा विदेशी शक्ति हाबी छ। लिम्पियाधुरा प्रकरणको कारणले यो विषय आइराखेको छ। हामी लाचार छौँ तर विदेशी लाचार छैन, ऊ त शक्तिशाली छ होइन।
हजुर।
उसले इसको तुम लोगों को परिणाम में पहुँचाना होगा भनेर तिनीहरूको एउटा पुल्ठोमा आगो बालिदिएको भए त यिनीहरू लाचार हुन्छन् र यिनीहरू पार्टी विभाजनको हदसम्म पनि गिर्न असम्भव छैन, त्यो हदसम्म यिनीहरू पुग्न सक्छन्।
हजुर
अन्यथा सामान्य रूपमा हेर्दाखेरि विभाजित हुने अवस्था आएको खण्डमा अथवा प्रधानमन्त्री केपी ओलीलाई कारबाहीको स्थिति आएको अवस्थामा मध्यावधिदेखि शक्ति सञ्चालनसम्म मैले लेख्दा सबै हरकतहरू हुन्छन् र प्रधानमन्त्रीको पलडा स्वभावतः अलिकति माथि छ।
भारी।
किनभने प्रधानमन्त्री त प्रधानमन्त्री हुन्छ, उसँग त सेना हुन्छ, उसँग पुलिस हुन्छ, उसँग संयन्त्र हुन्छ, उसँग साधन स्रोत हुन्छ। पुरै भारतै ल्याएर खन्याइदियो भने म भन्न सक्दिनँ। जस्तो नाकाबन्दीको डन्डा लाउँछ उसले, नाकैबन्दी लगाइदियो भने त के लाग्छ र यिनीहरूको। अब अहिले नै इलाम तर्फको कृषिजन्य उत्पादनलाई उता जान रोकिसक्यो भन्ने छ। कलकत्ताको जुन मल हो, अहिले चाहिँ यहाँ किसान रोपाइँमा छन्, मलको हाहाकार छ। 800 मेट्रिक टन मल चाहिँ कलकत्तामा राख्न नदिएर गुजराततिर मुभ भइसक्यो भन्ने सुनिन्छ। अब भोलि औषधि रोकिदेला, पर्सि ल्याक्टोदिन रोकिदेला, निकोर्सी चाहिँ पेट्रोलियममा कडाइ गरिदेला, के गर्न सक्छौँ र हामी? त्यो भयो भने चाहिँ म भन्न सक्दिनँ, जुन सम्भावनालाई अस्वीकार पनि गर्न सकिँदैन। अन्यथा प्रधानमन्त्रीको पलडा भारी छ, अर्को पक्षलाई सजिलो छैन। मैले
तर विभाजन हुने चाहिँ पक्का देखियो, किनभने हिजो प्रधानमन्त्री राज्यमन्त्री सँगसँगै मन्त्री फुल मन्त्रीहरूसँग चाहिँ जुन उहाँले डाक्नु भएको थियो उहाँहरूलाई राति बालुवाटारमा, त्यहाँ चाहिँ अब पार्टी लगभग फुटिसक्यो, फुट्न घोषणा मात्रै हुन बाँकी छ, तपाईँहरूको कता जाने, म 2-4 दिनमा तपाईँहरूलाई बोलाउँछु, आफ्नो उ गर्नु, छिनोफानो गर्नु, स्पष्ट राख्नु भन्ने कुराहरू उहाँले राख्नुभयो। यो कुराहरू चाहिँ भनौँ न आधिकारिक धारणाहरू आफ्नो उसबाट आइरहेको छ। यसलाई चाहिँ हजुरले के लिनुहुन्छ? पार्टी फुट्यो भने चाहिँ अब यो सरकार जुन छ, अब यो सरकार बनेकोमा त प्रचण्ड माधव कुमारहरू पनि छन्, उहाँहरूको के हुन्छ अथवा यसको सँगसँगै काङ्ग्रेसको भूमिका यसमा के हुन्छ?
होइन,
किनभने काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्रीले हिजो गए राति पनि भेटेको भन्ने कुराहरू पनि आइरहेको छ। काङ्ग्रेसको भूमिका चाहिँ यसमा के हुन्छ डाक्टर साहब, यसो स्पष्ट बनाइदिनु।
काङ्ग्रेसको त अब अहिलेको काङ्ग्रेसको नेतृत्व अकर्मण्य र लाचार भएको हुनाले मात्रै अरू भए त यसमा गजबको प्रतिक्रिया ल्याउने थिए। अब अहिलेको चाहिँ अकर्मण्य, लाचार, कुनै रणनीति कार्यनीति बनाउन नसक्ने खालको नेतृत्व भएको हुनाले उसको भूमिकाको बारेमा केही पनि कुरा बाहिर आइराखेको छैन। तर उसले चाहिँ यो विभाजित भइदिएको खण्डमा उसको लागि भोलि निर्वाचनको लागि सजिलो हुन्छ। किनभने जस्तो काङ्ग्रेस अहिले पनि भारतमा ठ्याक्कै यस्तो अवस्था आएको थियो, त्यहाँ चाहिँ के भयो भन्दाखेरि राजीव गान्धी दोस्रो पटक हार्ने स्थिति आयो। हार्ने स्थिति आइसकेपछि चन्द्रशेखर, त्यहाँ चन्द्रशेखरको सहितको एउटा डफा थियो त्यहाँ। अनि राजीव गान्धीले चाहिँ चन्द्रशेखरलाई तिमी अगाडिबाट म साथ दिन्छु भनिदियो।
हजुर,
चन्द्रशेखरले पार्टी फुटाएर प्रधानमन्त्री भए, केही दिनमै समर्थन फिर्ता लिएँ भनिदियो, मध्यावधिमा गयो मुलुक, निर्वाचनमा गए, घ्वापै जितिहाले। यहाँ ठ्याक्कै त्यो स्थिति छ अहिले। तर अब अकर्मण्य शेरबहादुर भएको हुनाले यसलाई उनले गति दिन सकिराखेका छैनन्, दिशा पनि दिन सकिरहेका छैनन्। अब उनको त रङ्गढङ्ग त्यही हो। अब युवा विद्यार्थीहरूको कार्यक्रममा गएर विद्यार्थीलाई कुट्छु भने जस्तो जथाभावी बोलिरहेको हामी त्यो किन सैद्धान्तिक वैचारिक केही पनि छैन नि त। त्यस कारण उनीहरूको भूमिका केही पनि नहुनुको कारण चाहिँ त्यो थियो। तथापि यो विभाजित भएको चाहिँ उनीहरूलाई राम्रो, किन विभाजित भइसकेपछि त अनि त्रिकोण जस्तो उनीहरूले भनेकै छ नि, किन काङ्ग्रेस हार्यो भन्दा सिम्पल उनीहरूले के भनेको छ भने यो कुनै हिसाब किताबको कुरा छैन, कम्युनिस्टहरू मिले हराए।
दुईवटा
अब अहिले कम्युनिस्टहरू विभाजित भयो भने फेरि के हुन्छ, जितिन्छ।
जितिन्छ।
काङ्ग्रेस त धुपालेर बसिरहेछ, स्वतः सिद्ध छ। त्यस कारण अब अर्को कुरा के पनि छ फेरि काङ्ग्रेसको हकमा भनेदेखि यो फुट्यो मानिलिउँ एउटा कल्पना, यो फुट्यो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि छनौट गर्ने स्थानमा काङ्ग्रेस हुन्छ। केपी ओलीको समूहसँग मिलेर पनि सरकार बनाउन सक्ने छनौट, प्रचण्डको समूहसँग मिलेर पनि सरकार बनाउन सक्ने छनौट, यो दुइटै तिनटै सबै भनौँ न अहिले नै निर्वाचन भयो भने पनि मैले देख्दा कि काङ्ग्रेसको पलडा भारी हुन्छ कि स्वत यिनीहरूको यो कुकुर झगडाले गर्दाखेरि। त्यस कारणले यो पूर्ण रूपमा आफूलाई समाप्त पार्ने बाटो वामपन्थीहरूले लिएका हुन्। अब मेरो लागि यो नयाँ कुरा होइन, किनभने यो उनीहरूको एकतै कृत्रिम थियो, झुटमा आधारित थियो, फरेबमा आधारित, अपारदर्शी, स्वार्थमा आधारित, पदमा आधारित थियो। एक दुराशय पनि थियो यसको भित्र, किनभने केपी ओलीको स्वास्थ्य ठिक थिएन, गइहाल्छन्, मै प्रधानमन्त्री हुन्छु भन्ने सोचाइ थियो प्रचण्डको। त्यो जगबाट उनले यो एकता गरेका थिए। बुढो त मरेन बिचरा, अर्को किडनी पो लिएर आइदियो भनेपछि 10 वर्ष जाला जस्तो बुढो त फेरि त 10 वर्ष बुढो गइदियो भने त यिनीहरूलाई त भान्साको त ठाउँै भएन।
हजुर,
त्यसपछि यिनीहरू बौखलाएका हुन्। दुर्भाग्य के भयो भनेदेखि कि योचोटि चाहिँ लिम्पियाधुरालाई अप्रिय ठानेर अर्को पक्षले चाहिँ नेपाल अब अहिले पनि अब अहिले इन्डियन मिडिया हेऱ्यो भनेदेखि नेपालको भन्दा बढी चर्चा इन्डियामा छ।
यो पनि एउटा प्रसङ्ग आइरहेछ, जस्तो नेपालको कुरा जुन गोप्य मिटिङ गरी चाहिँ स्थायी समितिको बैठकका कुराहरू हुन्छन्, जुन नेपाली समाचार माध्यममा पनि त्यति आउन अलिकति कठिनाइ हुन्छ होला यो, तर त्यो कुरा चाहिँ यहाँ निर्णय हुनसाथ भारतले त्यो कुरा ब्रेकिङ न्युज बजाइसकेको हुन्छ। नेपालमा बज्नुभन्दा उहाँ ब्रेकिङ न्युज बज्छ, जुन यो कुराले पनि एकदम यहाँ ऊ भइरहेको छ। यो कसरी यो सम्भव भइरहेछ?
हो, आठौँ आश्चर्य होइन यो। अब यो त किनभने अझ उसले त के भने अहिले त प्रधानमन्त्री केपी ओलीलाई त हामी सडकमा ल्याएर हान्छौँ भने जस्तो कुरा पो गरिरहेछ त। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्रीलाई त्यो भाषा र शैलीमा प्रहार गर्ने भनेको सही कुरा हुँदैन नि। त्यो भाषामा हामी पाकिस्तानको प्रधानमन्त्रीलाई, नेपालको प्रधानमन्त्रीलाई रास्तेमा ल्या करके चिर देंगे भने जस्तो कुरा पो गर्छन् त यिनीहरू त। अब अर्को उनीहरू आपत्तिजनक के भन्छन् भने यो जम्मै चाइनाको के भनेदेखि ढाडसमा भएको भन्ने उनीहरूको छ र नेपाल चाइनासँग मिलेर चाहिँ भारतमाथि हान्न खोज्दैछ, पाकिस्तान पनि त्यहीँ छ। लिम्पियाधुरा चाइनाकै आडमा लागेर लिम्पियाधुरा क्लेम गरेको चिनको दलाल हो यस्तो पो भन्दैछ त यो भारतले त हामीलाई त। यो त एक त पोलकल्पित र लाञ्छित गर्ने कुरा हो। अर्को त कुनै सार्वभौमसत्ता सम्पन्न मुलुकलाई अर्को सार्वभौमसत्ता सम्पन्न मुलुकले यो भाषामा यो तरिकाले लाञ्छित गर्न पाइँदैन नि, यो तरिकाले हेप्न पाइँदैन नि त। त्यसकारण पनि मैले चाहिँ मलाई त खुदा न खास्ता न यो न त्यो केही मतलब छैन नि, यी दुइटै उस्तै हुन्, यी त घिउ बेचुवा र तरवार बेचुवा जस्ता हुन् यिनीहरू, यिनको बिचमा केही पनि फरक छैन। हुँदाहुँदै विदेशीहरूले यो दपेटा दिएको हुनाले, जस्तो राजाका पालामा पनि 45-46 सालमा नाकाबन्दी लगाएको थियो भारतले, त्यो बेला मैले राजालाई हामीले साथ दिनुपर्छ भनेको थिएँ। त्यस बेला मलाई दरबारिया भने यिनीहरूले। 72 सालमा फेरि नाकाबन्दी लगायो, त्यति बेला केपी ओलीले नै नाकाबन्दीको विरुद्धमा ज्याद छोडे, यो केपी ओलीको पोजिसन ठिक छ भनेर भने। त्यति बेला यिनीहरूले मलाई एमालेको दलाल भने। अब अहिले केपी ओलीलाई जसरी यिनीहरूले हानिराखेका छन्, यो बेला पनि हामीले केपी ओलीलाई हानेको कुरालाई राम्रो भन्नुहुन्न भने फेरि केपी ओलीको दलाल भनिरहेछन् होइन। अब यसको चाहिँ कुनै पनि दबाई हुँदैन।
यो राष्ट्रियताको सवालमा सबै एक हुनुपर्छ भन्ने एउटा सन्देश पनि हो डाक्टर साहब।
म होइन, त्यो त प्रष्टै छ। मेरो भनाइ चाहिँ के भने अहिले केपी ओलीले चाहिँ लिम्पियाधुराको प्रकरण बाहिर ल्याए नक्साको रूपमा। त्यो नक्सा प्रकरणमा सिङ्गो हाउस चाहिँ एक ठाउँमा उभियो। नेपालको हाउसमा यस्तो आजसम्म भएकै थिएन। त्यस्तो बेलामा त्यही दलभित्रले चाहिँ त्यो नक्सा पारित भएको 15 दिन पनि नभइकन के गरेको यो भनेकै मैले अस्वाभाविक लाग्यो क्या मलाई। यो राष्ट्रियता एउटा विहङ्गम विषय हो, त्यसलाई फेरि व्याख्या गर्नुपर्छ, त्यसका पक्ष विपक्ष थुप्रो छन्। राष्ट्रियता केपी ओलीले त बुझ्छन् भन्ने पनि लाग्दैन मलाई, किनभने राष्ट्रियता अर्कै चिज हो। राष्ट्रियताको बारेमा बहसै भएको छैन हाम्रो देशमा। यहाँ जे बहस गरिन्छ त्यो राष्ट्रियता होइन, त्यो त ठिकसँग बाबुराम प्रचण्डहरूले नै बुझ्छन्। जो मार्क्सवादी अध्येता छ त्यसले नै राष्ट्रियतालाई ठिकसँग चाहिँ व्याख्या गर्न सक्छ र यो मामलामा केपी ओली छन् भन्ने चाहिँ मलाई लाग्दैन। तर के भयो भन्दाखेरि हाम्रो चाहिँ नक्सा, हाम्रो चाहिँ लिम्पियाधुरा चाहिँ भारतले अतिक्रमण गर्यो। यति लामो समयसम्म चाहिँ उसले यो हत्यायो। जस्तो आइके गुजरालकै पालामा त्यो जुन विवादित क्षेत्र छ यो लिम्पियाधुरा यो कालापानी चाहिँ विवादित क्षेत्र, डिस्प्युटेड एरिया भनेर चाहिँ त्यति बेला सहमति भएको रहेछ प्रधानमन्त्री तहमा।
अच्छा,
त्यसपछि जुन मेची महाकाली सीमाङ्कनको काम सँगसँगै चलिराखेको थियो हाम्रो, त्यो बेला चाहिँ के थियो भन्दाखेरि 98% चाहिँ हाम्रो नक्साङ्कनको काम सिद्धियो, 2% हाम्रो बाँकी थियो। 2%मा चाहिँ यही अहिलेको कालापानी क्षेत्र र सुस्ता यी दुईवटा बाँकी थिए। यसको काम हुँदै थियो। हामी कोरोनामा फँसेका थियौँ। उसले पहिलो चरणमा नक्सा निकालिदियो, दोस्रो चरणमा चाहिँ यसलाई चाहिँ उसले त्यो एउटा सडक, त्यो मानसरोवर खण्डको सडक ल्याएर चाहिँ पेलिदियो।
सडकको उद्घाटन
अब हामी कोरोनामा पहिला हामी भूकम्पमा फसिरहेका थियौँ, त्यो बेला चाहिँ उसले
नाकाबन्दी,
नाकाबन्दी थोपर्यो। हामी भूकम्पमा, उसले भूकम्प बेला त हिन्दू राष्ट्र भन्छ उसले आफूलाई, यो देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ पनि भन्छ, अनि उल्टो हामीमाथि चाहिँ नाकाबन्दी थोपर्दिने अमानवीय व्यवहार भयो नि त।
हजुर,
यो अमानवीय भयो भन्यौँ हामीले। अब अहिले पनि हामी चाहिँ कोरोनामा छौँ। अहिले त चाहिँ ग्लोबल्ली मानव जाति त एक ठाउँमा उभिनुपर्ने र साझा शत्रुको रूपमा कोरोनालाई मानेर अहिले जीवन बचाइराख्नुपर्ने, पछि देखा जाए हो नि अहिलेको नीति त।
युनाइटेड।
अनि हामी कोरोनाका बेला सडक उद्घाटन गरिदिने त उसले त यो मौकामा चाहिँ म यो मान्दिनँ भन्यो हाम्रो देशको प्रधानमन्त्रीले। जब मेरो देशको प्रधानमन्त्रीले मेरो मुलुकमा आएर विदेशीले सडक खनेको कुरा मान्दिनँ, मलाई साथ देऊ भन्छ भने अनि हामी त मन परी गर तेरा चट्टाबट्टा लिएर गोकुल बाँसकोटा लिएर हिँड भन्नु त हामीले यो मिल्दैन थियो नि त। अनि हामीले त्यस कारण के भनेको, नो, यो लिम्पियाधुरा जस्तो काङ्ग्रेसले मिनेन्द्र रिजालले हाक्का हाकी इन्डियन चाहिँ मिडियासँग लडेका छन् कि छैनन् त? मिनेन्द्र रिजाल चाहिँ हाक्का हाकी मलाई हाउसमा हाम्रो प्रधानमन्त्रीसँग मतभेद छ, तर नक्सामा हामीहरू we are one भनेको छ। बोला कुल्टुवा छ र मिनेन्द्र रिजाललाई त्यति कुरा त।
उसले बोलेका कुराहरू पनि जायज कुरा हो त्यो।
अनि उनी खुल्ले खुल्ला के भनिरहेछन् भने we differ in the house but we are one in the case of map भनिरहेछ। कसले? प्रमुख प्रतिपक्षले। विरोधी पार्टीको नेताले भन्नुभयो प्रधानमन्त्रीलाई यो तरिकाले ढाडस दिइरहेको बेला आफ्नै पार्टीले यो गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो। पार्टीभित्र ठिक छ, यो पार्टीभित्र बसेर भने तपाईँले यसरी किन गर्नुभएको, हामीलाई भारतसँग जोड्नुभयो, तपाईँले किन जोड्नुभएको, के तर्क के प्रमाणले तपाईँले जोड्नुभयो, त्यो प्रमाण ल्याऊ भन्नु एउटा कुरा हुन्छ। त्यो नजोड्ने अहिले राजीनामा दिए, भरे नै राजीनामा के भने हो त्यस्तो? हामीले त्यो मात्रै भन्दै हो। जस्तो त्यही ठाउँमा म केपी ओली भए के अरे प्रचण्ड भए पनि म त्यही भन्थेँ। जस्तो जनयुद्धका बेला आतङ्ककारी हुन्, यिनलाई कुटी कुटी मारी मारी सिद्ध्याउनुपर्छ। प्रचण्डको टाउकोमा चाहिँ झोलामा टाउको लिएर आउनु, बोरामा पैसा लिएर जानु भनेको कि होइन शेरबहादुरले? त्यति बेला हामीले खबरदार, यो राजनीतिक विषय हो, यसलाई राजनीतिक तरिकाले चाहिँ टेकल गर्नुपर्छ। यिनीहरूलाई चाहिँ फलानु आतङ्ककारी हुन्, यो हुन् त्यो हुन् भन्ने कुरा, कुट्छु मार्छु भन्ने कुरा सही हुँदैन। हामीले यो भन्यौँ नि त। अनि हामीले केपी ओलीलाई मात्रै साथ दिने भन्ने कुरा छैन। अब अहिले केपी ओलीको उ गर्यो भन्दा त्यो कुरो केपी ओलीसँग सम्बन्धित नै छैन, यो देशको प्रधानमन्त्रीसँग सम्बन्धित छ। लिम्पियाधुरासँग म त कसैले लिम्पियाधुरा ल्याउँछ भन्नु, कसैले यो देशमा रेमिटान्स ल्याउँछु भन्छ भने, कोही यो देशमा रोजगारी सिर्जना गर्नुपर्छ गर्छु भन्छ भने म गर भन्छु म। किनभने कमसेकम उसले इराकमा गएर त काटिनु पर्दैन नि त। यही देशमा रोजगारी पायो भने ऊ इराक जाँदैन नि, उसको जिउ बच्यो, ऊ अफगानिस्तान जाँदैन नि, बम ब्लास्टमा पऱ्यो। छोरी चेलीले चाहिँ बजारमा गएर नाच्नु पर्दैन नि। अनि कसैले यहाँ चाहिँ म चाहिँ 500को रोजगारी खडा गर्छु भन्यो भने अँ भाइ गर भन्नु परेन त।
हजुर
मैले भनेको चाहिँ यो मेरो विषय चाहिँ यहाँ हो, तर उनीहरूले चाहिँ यो मोलतोलको रूपमा बुझे, किनभने उनीहरू आफू बिकाउ छन्।
हजुर।
अनि यो सुरेन्द्र केसीले पनि राजदूत हुने चक्कर चलायो भन्ने रूपमा चाहिँ बुझ्ने, अन्डरमाइन गर्ने, सबै मान्छेलाई हेप्ने, अपमानित गर्ने, ठेल्ने पेल्ने यो प्रचलन छ यहाँ। यो त्योसँग सम्बन्धित छैन। यी परिदृश्य जो मैले उल्लेख गरेँ ती परिदृश्यका सन्दर्भमा केपी ओलीले विषयलाई यो नक्कली नै होला, जुन चाहिँ ठुलो सम्भावना पनि, जस्तो नाकाबन्दीकै विषयमा लडेको कुरा नक्कली हो कि भन्ने पनि भइराखेको छ। त्यसकारण आलोचनात्मक रूपले हेर्नुपर्छ, यो सम्पूर्ण कुरालाई आलोचनात्मक रूपले हेर्नुपर्छ भन्ने नै मेरो पोजिसन हो। तर हुँदाहुँदै पनि त्यसमा पनि भारतीय पत्र पत्रिकाहरूले मचाएको बवन्डरलाई चाहिँ के भन्ने त हामीले, त्यो हुँदै होइन भनिदिने। उनीहरूले त अहिले ब्रेकिङ न्युज हेरौँ, अहिले पनि सोसियल मिडियामा हेर्न पाइन्छ, आज 4 बजे केपी ओली राष्ट्रको नाममा सम्बोधन गर्दैछन् and he is going to resign.
हिजो पनि आइरहेको थियो कि अब आजको महत्त्वपूर्ण एउटा बैठक बस्दैछ नेपालमा, जुनमा प्रधानमन्त्री राजीनामा दिँदैछन्, सँगसँगै नेपाल भारतको लागि अच्छी खबर के भन्दाखेरि प्रचण्ड प्रधानमन्त्री बन्दैछन्।
अनि ऊ अब के हो त त्यसो भने?
यो चाहिँ के हो?
होइन
प्रचण्ड प्रधानमन्त्री बन्दाखेरि भारतको लागि अच्छी खबर चाहिँ कसरी लाग्छ?
यस्तो हो, होइन यस्तो।
एउटै पार्टीको मान्छे
अब उसले के गर्यो भने उसले प्रचण्ड सर्जनसँग उसलाई मतलब होइन, उसलाई मतलब के हो भने केपी ओलीलाई निकाल्नु पर्यो र देखाउनु पर्यो भारतसँग पङ्गा लियो भने के हाल हुन्छ है केटा हो, यो देखाउनको लागि उसले यो गरेको, अरू केही पनि होइन। जस्तो प्रचण्डै आयो भने पनि यो लिम्पियाधुरा कुरा अब चाहिँ पछि हट्ने हुँदैन, यो खालि त्यो पोस्टपोन्डेड होला, तर यो नक्सा अब हेरफेर हुँदैन, कसैले नै हेरफेर गर्न सक्दैन अब यो, किनभने नेपालको अनुसूचीमा संविधान संशोधनमा यो गइसक्यो, नेपालको सिमाना त्यही हो। अब हामी जस्तो जिउँदो मान्छे भोलि पावरमा गयौँ भने हामी यसलाई अझ बढी इन्टरनेसनलाइज गरेर युएनमा पुर्याउन सक्छौँ, अरू फोरमहरूमा जस्तो राजाको पालामा जान्थ्यो त विषयहरू, अहिले पो यो लाचार छन् र यिनीहरू केही पनि गर्दैनन् त। त्यो भएर त राजालाई त्यही भएर त राजालाई सबभन्दा मन नपरेको के थियो भने सार्क, राजाको पालाको इन्डियालाई सबभन्दा मन नपरेको सार्क, अनि असंलग्न राष्ट्रहरूको सम्मेलनमा भूपरिवेश राष्ट्र सम्मेलन युएनमा समेत पनि पोजिसन देखाउँथ्यो। त्यसकारण त 1 2 3 गर्दा गर्दै नेपालबाट वंश विनाश हुँदै राज संस्थाको अन्त्य गरियो,
सार्कलाई उ गर्न बिमेस्टिक ल्याइदियो।
ल्याइदियो। अब यो तरिकाले उनीहरू चाहिँ नेपाललाई आफ्नो एउटा चाहिँ एउटा सबअर्डिनेट स्टेट भुटान जस्तो योतिर यो थियो खेल, र यसमा हामीले आफ्नो एउटा पोजिसन बनाएर अनि आफूलाई बलियो बनाउँदै बनाउँदै अघि बढ्नुपर्नेमा हाम्रो देशका नेताहरूको यो कुकुर झगडाले गर्दा हामी उनीहरूले भने हामी अब हामीलाई 2/3 दियो भने हामी यो झगडामा लिप्त हुँदैनौँ, हामी स्थायित्वमा जान्छौँ, स्थायित्व नै समस्या हो। म भन्थेँ स्थायित्वको गणित समस्या होइन भाइ, गणित एउटा फ्याक्टर मात्रै हो, this is not the all and all factor, maybe this is decisive, तर not all in all म यो भन्थेँ।
हजुर,
तर यहाँका मान्छे के भन्थे भने नो, अब 2/3 भयो, अब चाहिँ विकासले गति लिन्छ, सुशासन र समृद्धि छाउँछ, अब चाहिँ वामपन्थीको 2/3 भन्थे नि। मैले सुरुमा यो बेकारको कुरा आयो, किनभने यिनीहरूलाई विकासप्रतिको प्रतिबद्धता र विकासलाई हेर्ने एउटा भिजनै छैन यिनीहरूसँग। खड्ग ओलीसँग के विकासको भिजन हुन्छ भने, न एजुकेसनले साथ दिन्छ न के छ त्यहाँ। अब राम्रा राम्रा पञ्चायतका पालाका जस्ता राम्रा राम्रा चाहिँ अर्थविदहरू, डाक्टर हर्कौँ गुरु नै भनौँ न, कस्तो ब्रिलियन्ट अर्थविद थिए, डाक्टर मोहनमान सैजु, यिनै भेगबहादुर थापाहरू, डाक्टर प्रकाश चन्द्र लोहनीहरू, कस्ता कस्ता मान्छेहरू थिए त त्यति बेला त्यहाँ। बद्रीप्रसाद, डाक्टर बद्रीप्रसाद श्रेष्ठ, पृथ्वीराज लिगल, राम्रो राम्रो उनीहरू इकोनोमिस्टहरू। अब अहिले खोइ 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 त
अहिले नातावाद किरावादले ढाकेको छ,
उनीहरू एउटा प्लेयरलाई लगेर योजना आयोगमा राख्छन् उनीहरू, यस्तो गर्छन् उनीहरू। त यो कहाँ हुन्छ त अनि?
कानुनविदलाई अर्थ स्वास्थ्य मन्त्री बनाइदिन्छन्।
त यो गरेर त 8 क्लासलाई लगेर परराष्ट्र मन्त्री बनाइदिन्छन्, अब हुन्छ त्यो पार लाग्छ केही कुरा त्यहाँबाट?
कति मूर्ख छन् त यिनीहरू। अब प्रदीप गेवालीले भन्नु न, कति राम्रा मान्छे छन् त, कति राम्रो बोली छ, कति राम्रो पढाइ छ, तर मन्त्रालय ठिक भएन नि त। त्यो मन्त्रालयमा त एक्सपर्ट जस्तो हेनरी किसिन्जर भनेपछि संसार यस्तो हुन्थ्यो, त्यस्तो पो हुन्छ त परराष्ट्र मन्त्री भने।
यो राइट म्यान राइट प्लेस नभएको एउटा इक्जाम्पल हो।
यस नाङ्गो एक्जाम्पल हो यो।
उदाहरणको लागि केही दिन अघि यो सलर किराको जुन आतङ्क यो नेपालमा पनि सिर्जना भइरहेको छ अहिले, लगभग हाराहारीमा 30 देखि 35 लाख हाराहारीमा नेपालभित्र भन्ने कुराहरू पनि छ। यसमा चाहिँ अब घनश्याम भूषाल जो कृषि मन्त्री हुन्छ उहाँले चाहिँ मेटलको गीत भन्ने एउटा जुन छ पप गायक, त्यो बजायो भने कक्रक्क हुन्छ अथवा त्यसलाई त्योबाट भाग्छ भन्ने प्रतिक्रियाहरू उहाँ दिनुभयो। यसमा पनि उहाँको आलोचना तीव्र गतिमा भनेपछि एउटा राइट म्यान राइट प्लेस भनौँ न, जुन स्थानमा हुनुपर्ने एउटा मान्छे त्यो नभएर यो परिणाम होला नि सबै थोक।
त्यो त पक्का हो नि। जस्तो अब हाम्रो अहिले स्वास्थ्य मन्त्री कति विवादित भयो त, उनले पुरा स्वास्थ्य मन्त्रालयको टिम नै उनले बेदखल गरे। त्यो प्रवक्ता बिचरा कति राम्रो थियो, अनुहारको पनि राम्रो, बोली पनि राम्रो, कस्तो कमान्ड हेर कहाँ पुर्याइदियो तिनलाई कस्तो। ल अहिले हेर्नु त कस्तो कर्कस, कस्तो मान्छे कहाँबाट यिनीहरू खोज्छन् खोज्छन् फेरि यिनीहरू मान्छे पनि। प्रवक्ता भनेको त बोलीमा सफ्ट हुनुपर्छ, पर्सनालिटी क्लियर हुनुपर्छ, हाई कमान्ड भएको हुनुपर्छ। जस्तो नारायण काजीले बोलेको हेरौँ न, नारायण काजी जस्ता सुकै हुन्न, तर उसको प्रस्तुति हेरौँ न, हो त्यस्तो चाहिँ प्रवक्ता हुन्छ क्या। He is all good there. त्यस कारणले यो जुन एउटा राइट म्यान राइट प्लेसको जुन मेथड हो, यिनीहरूले जस्तो विदेशमा पनि राजदूतहरू यिनीहरू जो गर्दाखेरि पनि त्यही गरे नि त यिनीहरूले। जस्तो अब अहिले जो राजदूत जो राइट त इन्डियामा छन् कि छैनन् नै थाहा छैन मान्छेलाई। मुलुक युद्धमा गइसक्यो भए उही त्यही देशले चाहिँ हामीलाई त्यसरी दुत्कारी राखी छोडेको छ। त्यो सबै सुनेर सहेर कसरी बस्छन् होला त तिनी त्यहाँ। त्यसकारण जुन यो ठाउँमा हामीले मुलुकलाई ल्यायौँ त्यो सन्दर्भमा केपी ओलीले अलिकति सास फेरे जस्तो देखेँ मैले। अनि मैले के भन्नु उचित ठाने भने यो ठिक छ है, यो केपी ओलीको जुन एउटा साहस छ यो होला, यो दुस्साहसै होला, तर कति सहने त भन्ने हिसाबले यो ठिक छ है भन्ने मेरो विषय हो। अब हाम्रै नेताहरूले चाहिँ यही बेला मैले भने नि मधेसवादीले चाहिँ केपी ओलीलाई भोट हाल्नुपर्ने विगत अहिलेको वर्तमान कुनै कारण केही पनि थियो त, खतरक्क हाले नि त काङ्ग्रेसले। मिनेन्द्र रिजालको अघि हामीले कुरा गऱ्यौँ पूर्ण रूपमा।
अब केपी ओलीकै साथ भनौँ, अब त्यही नेकपाकै साथमा राजेन्द्र महतोले जितेको हुन्, वीरेन्द्रजीलाई हराएकै हुन्।
अब त्यो स्ट्राटेजी थियो त्यति बेला, विमेन्द्र निधिलाई उदण्ड एमाले विरोधी थियो, उनलाई हराउनु जरुरी थियो। हत्याकाण्ड गरेर केपी ओली त्यहाँ गएका बेला रक्तपात मचाउन खोजेको थियो, त्यस्तोलाई हराउनु जरुरी थियो। त्यो त पार्टीको स्ट्राटेजी, पार्टीले त्यस्तो कुरा गर्छ, त्यसमा केही मेरो भन्नु छैन, उनीहरूले पनि गर्छन् यिनीहरूले पनि गर्छन्। तर यो मामलामा चाहिँ मिनेन्द्र रिजालको सबभन्दा राम्रो पोजिसन हो नि त। हाउसमा हामी बेग्ला बेग्लै छौँ, तर यो मामलामा हामी एक ठाउँमा छौँ भने सिधिने कुरा। यस्तो बेलामा अनि आफ्नै पार्टीले चाहिँ किचोला गरिसकेपछि अनि के आधारमा यो चाहिँ के आधारमा चाहिँ यिनीहरूको यो ठिक छ भनिदिने त? जस्तो नाकाबन्दी बेला अनि मैले नै केपी ओलीको कुरा गर्दाखेरि मसँग पनि हाँस्थे, केपी ओली त वास्तवमा इन्डियालाई काम गर्ने मान्छे कसरी राष्ट्रवादी देख्नुभयो तपाईँ भनेर भन्थे। अब मलाई के नाकाबन्दी युद्ध हो, युद्धमा मेरो देश भइरहेका बेला यिनीहरू जस्तो यहाँका जो के के मान्छे भन्थे नि, के के जाति, तिनको नाम पनि के लिनु, कति मरिसक्यो कति के भइसक्यो, अझ चर्को नाकाबन्दी लाउनुपर्छ भन्थे। मेरो आमामाथि बलात्कार भइसकेको छ एउटा तिग्रेबाट, तिग्रेलाई त म आमालाई अझ बलात्कार गर अनि म रक्सी खुवाउँछु भन्नु त्यस्तो मिल्छ? यो मुलुकमाथि नाकाबन्दी भइराखेको बेला अझ चर्को नाकाबन्दी ला भन्नु र आमामाथि बलात्कार गर भन्नु एउटै कुरा हो नि त। त्यसकारण यो हाम्रो धर्म हो, नैतिक धर्म, यो हाम्रो नागरिकको धर्म, कर्तव्य। नागरिकको अधिकार मात्रै हुँदैन नि त, नागरिकलाई संविधानले प्रशस्त अधिकारहरू चाहिँ प्रत्याभूति गरेको हुन्छ, त्यो सत्य कुरा। तर यस्तो बेलामा चाहिँ नागरिकबाट कर्तव्य पनि अपेक्षा गर्छ संविधानले।
तर डाक्टर साहब, मैले अझै एउटा यो छिमेकीको कुरा पनि जोड्न चाहेँ। जस्तो यो जुन अहिले भारतको मिडियामा चाहिँ जुन यो भनौँ न यो न्युजहरू जुन आइरहेको छ, यसलाई अब आधिकारिक पनि नभनौँ, झुटो प्रचार उन्मुख भारतीयको पक्षमा, अब आफ्नो देशको त पक्षमा भइहाल्यो, तर जुन एउटा देशलाई होच्याएर जुन एक किसिमको उसले प्रचार प्रसार गरिरहेको छ, यसमा चाहिँ यो भारतीय राजदूतलाई चाहिँ प्रधानमन्त्रीले अथवा सरकारी क्षेत्रको निकायले बोलाएर स्पष्टीकरण अथवा सोधपुछ अथवा यो के भइरहेको छ भन्ने त्यो गर्न मिल्छ कि मिल्दैन, अथवा त्यो गर्नु पर्छ कि पर्दैन त्यो जस्तो लाग्छ?
होइन होइन, यो चाहिँ यस्तो हुन्छ, त्यहाँको आधिकारिक मिडियाले यस्तो गर्यो भने यो के हो भन्न पाइयो होइन।
आधिकारिकले नै
आधिकारिक सरकारको हुन्छ नि ठ्याक्क, जस्तो हाम्रो गोरखापत्र, राइजिङ नेपाल, रेडियो नेपाल, एनटिभी चाहिँ अब ती आधिकारिकले भन्यो भने चाहिँ यो के हो भन्ने कुरा हुन्छ।
हजुर, गोर्खा हो जो सरकारको अन्तर्गत काम गरिरहेको।
अब अनेक किसिमको स्टेटसँग अनेक पावरहरू हुन्छन्, स्टेटभित्र अनेक पावरले वर्क गरिरहेको, जस्तो मिडिया पावर भयो, इकोनोमिक पावर भयो, पोलिटिकल पावर भयो, मिलिट्री पावर भयो, टेक्नोलोजी पावर भयो, अनेक पावरहरूले चाहिँ मुलुकलाई चाहिँ सस्टेन गरिरहेको हुन्छ नि त अहिलेको समयमा। त्यसमा एउटा चाहिँ मिडिया पावर हो। अब त्यो मिडिया पावर चाहिँ त्यो के हुन्छ, प्राइभेट मिडिया पनि हुने भयो, गभर्मेन्टल मिडिया पनि हुने भयो। अब त्यो गभर्मेन्टल मिडियाले नै औपचारिक रूपमा त्यो कुरा गरेको भए बाहिर भने जस्तो मिल्छ, राजदूतलाई बोलाएर तिमीहरूको औपचारिक संयन्त्रहरूले यो गरिराखेको छ, यो के हो, अब त्यो गर्न पाइन्छ। तर अब अरू पनि झन् यहाँ कान्तिपुर छ, यहाँ फलानु छ, उनीहरूले एउटा चाहिँ मुहिम चलायो भनेदेखि त अनि हाम्रो नेपाल सरकारले पनि तैँले यो के गरेको भन्न त सकिएन त्यहाँ त। अब मुलुकको राष्ट्रिय सुरक्षालाई नै असर गर्ने गरी केही कुरा भएको भए, जस्तो कान्तिपुरकै युवराज घिमिरेहरू चाहिँ सम्पादक हुँदाखेरि थुन्सेक भएको थियो नि त त्यो बेला, यिनै शेरबहादुरहरूले नै हो क्या थुन्सेकै गरेका थिए त, त्यस्तो त गर्छन्। अब हाम्रो त अझ के छ भनेदेखि मित्र राष्ट्रहरूको विरुद्धमा यस्तो उस्तो भयो भने कडी कडाउ सिस्टम थियो उहिले, यहाँ कारण त्यही थियो। अब अहिले चाहिँ यिनीहरूले त्यो कुरालाई त्यस रूपमा व्यवस्थित गर्नुको सट्टा प्रधानमन्त्रीले नै अब आफ्नै नेताहरूलाई लाञ्छित हुने गरी बोलिरहेको पाइन्छ। त्यो मेथड ठिक थिएन नि। त्यो पार्टी सङ्कटकालीन मिटिङ बोलाएर मेरा विभिन्न सूत्रहरूले चाहिँ तपाईँहरूको यसमा अलिकति भूमिका सही भएन भन्ने खालको भइरहेको छ, किन तपाईँहरूलाई चाहिँ स्पष्टीकरण नसोध्ने, यो हो नि शैली। अब पब्लिकले प्रधानमन्त्रीले चाहिँ आफ्नै दलका नेताहरू चाहिँ विदेशीको बुई चढेर मलाई सरकारबाट गिराउन लागेको, भारतले मलाई गिराउन लागेको भन्दैपछि त अलिकति बजारमा आयो नि विषय। यो हदमा प्रधानमन्त्रीको शैली आलोच्य छ, ठिक छैन। तर यसको मतलब अनि यो कसको रिसले कसको काख फोहोर पार्ने भने जस्तो उनीहरूलाई चित्त बुझेन होला, त्यो कुरा मानियो। त्यो भन्दैमा अनि प्रधानमन्त्रीले अहिले राजीनामा दिनुपर्छ, भरे राजीनामा दिनुपर्छ भन्ने कुरा सामूहिक छैन। प्रधानमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने अर्को नेतृत्वलाई लागिराखेको छ भने औपचारिक रूपका बैठकहरूमा चाहिँ कमी कमजोरी सहित दर्ज गराउने, दर्ज गराएर चाहिँ सङ्गठनको प्रक्रिया अल्पमत बहुमतको हुन्छ, त्यो अल्पमत बहुमतको प्रक्रियाबाट अनि प्रधानमन्त्रीलाई जे कारवाही गर्नुपर्ने हो गर्ने विधिमा जानुपर्नेमा अब 7वटा एजेन्डामा उनीहरूले चाहिँ त्यहाँ पोलिट ब्युरोको बैठक गरिराखेकोमा यो प्रधानमन्त्रीको अघि मैले भनेको विषय आएपछि अनि त्यहाँ पोलिट ब्युरोका मान्छेहरू चाहिँ उत्तेजित भए भन्ने छ। उत्तेजित भएर एकाएक उनीहरूले चाहिँ सबै कर्नर कर्नरमा बसेर चाहिँ प्रधानमन्त्रीको राजीनामा भन्दा अर्को कुरै हुँदैन भनेर उनीहरू अगाडि बढे। बढिरहेका बीचबाट भन्नु पऱ्यो टोपबहादुर रायमाझी टाइपका कतिपयले चाहिँ तपाईँहरू दिनु झगडा गर्ने, कलह गर्ने, चाहिने नचाहिनेको चाहिँ सहमतिहरू गर्ने, अनि ती सहमतिबाट कहिले पछि फर्किने, कहिले चाहिँ अघि आउने, यो तपाईँहरूको निजी कुराहरू, हामी यसमा छैनौँ भनेपछि मात्रै यिनीहरू ठन्डा भएका, नत्र त्यही दिन सिधाउन खोजेको थियो नि यिनीहरूले त, त्यही बैठकमा सिध्याउन खोजेको थियो यिनीहरूले। टोपबहादुरले यस्तो भनिदिइसकेपछि अनि यिनीहरू अलिकति पछाडि हटेका हुन्। त यो विधिले प्रधानमन्त्री जस्तो पदलाई अहिलेको अहिले हटाउने, अहिलेको अहिले हट हट भन्ने र भोलि फेरि प्रचण्ड प्रधानमन्त्री होलान्। केपी ओली लो यिनीहरूले भने जस्तो हटे, केपी ओली बिल्कुलै 5 सिटमा त आउँदैन नि त, मेजोरिटीको प्रधानमन्त्री हो नि त केपी ओली भने त ठिक छ, 40 जना 50 जना एमपीहरू उनका त्यहाँ अहिले त 70 जना छन् भन्ने छ कुरा हाउसमा उनको।
हजुर, हाउसमा
अनि ती 70 जना मध्ये 50 त इन्ट्याक्ट त उनीसँग त रहि नै रहन्छन् त। ती 50 जना भयो भने त भोलि त उनीहरूले एउटै पनि बजेटै पास हुन दिँदैनन्। जस्तो अहिले भीमरावहरूले जे गरिराखेको छ एमसिसी लगायतको विषयमा, त्यो सही हो कि गलतमा डिबेट गरौँला, तर दलीय व्यवस्थामा आफ्नै दललाई यो तरिकाको प्रतिरोध भनेको त स्वाभाविक छैन नि त। जस्तो भोलि भीमरावलाई चाहिँ परराष्ट्र मन्त्री होलान्, यो एमसिसीको विरुद्धमा चुइक गर्न सक्छन् त भीमरावले? त्यस्तो सम्भव छ? यो भीमरावले यो केपी ओलीले गरेको हो र एमसिसी? यो त प्रचण्डले थालेको, यो त बाबुरामको पालामा अगाडि आएको। 6 जना त प्रधानमन्त्री यसमा इन्भल्भ छन्। मै प्रधानमन्त्री भयो भने के गर्न सक्छु त्यो एमसिसीलाई? अर्थ मन्त्रालय छ त्यहाँ, संयन्त्र छ एमसिसीको,
प्रोजेक्ट आएर हजुरले भने जस्तै यहाँ कुन ठाउँमा आएर होटेलमा बुकिङ गरेर बसिसकेको छ अफिस याके नीतिमा।
अफिस छ याके नीतिमा, 20 लाख भाडा तिरेर अफिस बसिराखेको छ, त्यहाँ विभाग छ अर्थ मन्त्रालयमा, 3-4 वर्षदेखि त्यो काम अगाडि बढिराखेको छ। अनि त्यो एउटा साधारण एउटा अर्थमन्त्रीले यो भएन भन्न त्यो भने त्यो हो नि त विषय। अनि त्यस्तो विषयमा त्यो गम्भीरता चाहिन्छ, होइन। अब हामी फ्रिल्यान्सर छौँ, हामी बरु आलोचना गर्न सक्छौँ कि हामीलाई केही त्यस्तो छैन, गुण दोषको आधारमा यो राम्रो हुन्छ राम्रो हुँदैनको आधारमा हामी डिबेट गर्न सक्छौँ। तर उनीहरू जस्तो भनौँ न, अब अहिले प्रचण्ड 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 दुई दुईवटा प्रधानमन्त्री त यसमा प्रचण्ड, दुई दुईवटा अर्थमन्त्री त यो माओवादीका समाउँछ। यसको सुरु गर्ने चाहिँ वर्षमान पुन छन्, अहिले पनि बिजुली मन्त्री छन्। त्यसपछि चाहिँ प्रचण्ड आफै प्रधानमन्त्री भएका पालामा कृष्णबहादुर महरा छन्। अनि दुईजना प्रधानमन्त्री, दुईजना अर्थमन्त्री, त्यसमा चारजना चाहिँ उनीहरूका संलग्न। त्यसपछि एउटा क्याबिनेट केपी ओली आफैमा छ, त्यसमा चाहिँ भीम रावल आफै उप प्रधानमन्त्री छन्।
त्यतिखेर भीम रावल किन नबोलेका भन्ने पनि विभिन्न हजुरले पनि हजुर लगायत विभिन्न जनस्तरबाट चाहिँ प्रश्न एउटा उठिरहेको छ। यो पनि
त उठ्छ क्याबिनेट त्यही छ, उठ्ने भयो नि त, किनभने धेरै मन्त्री हुने मध्येमा एकजना ऊ पनि छन् नि त। त्यसकारण बहुदलीय व्यवस्था हो र बहुदलीय व्यवस्थामा त दल सर्वेसर्वा हुन्छ नि त। अनि यहाँ चाहिँ के भयो भने केपी ओलीले पनि झलनाथ खनालको सरकारलाई झाँको झार्ने, त्यसैको बदलामा अहिले झलनाथले पनि केपी ओलीको सरकारलाई झाँको, उनी केही पनि भन्न सक्दैनन् अब, किनभने
एउटा प्रतिशोधको हिसाबमा एउटा खेल खेलेको जस्तो देखिएको।
त्यस्तो, किनभने जस्तो मैले तिमीलाई मुख छोडेँ भनेदेखि त तिमीले मुख छोड्ने भयो नि त, यो त मानवीय स्वभाव हो नि त।
तर डाक्टर साहब अझै एउटा कुरा यसमा मैले जोड्न चाहेँ, जस्तो भनौँ न जुन यो एकता घोषणाभन्दा अगाडि जुन दुईजनाको सम्झौता चाहिँ ढाई ढाई वर्षको प्रधानमन्त्री भन्ने कुराहरू थियो, त्यसमै हजुरले भन्नुभएको थियो यो एकता यो कृत्रिम हो भनेर हजुरले भनिराख्दाखेरि प्रचण्डले केही दिन त्यसको 6-7 महिनापछि चाहिँ अब केपी ओली नै 5 वर्षको लागि प्रधानमन्त्री हो भन्दाखेरि पनि त्यसमा पनि हजुरले टिका टिप्पणी गर्नुभएको थियो, यो हुनै सक्दैन, प्रचण्ड प्रधानमन्त्री भएन भने पार्टी फोड्छन् अथवा के हुन्छ भन्ने कुराहरू गर्दा अहिले ठ्याक्कै त्यही भएको छ। त प्रचण्डले के अरे ओलीलाई नै 5 वर्षको प्रधानमन्त्री भन्नु सँगसँगै फेरि अहिले चाहिँ भारतले मलाई मेरो कुर्सी प्रधानमन्त्री पदबाट हटाउन लागिरहेको छ भन्दाखेरि प्रचण्डले भारत होइन मैले हो राजीनामा मागेको तपाईँको भन्दाखेरि 5 वर्ष एकातिर भन्नु अनि अहिले आएर चाहिँ मैले राजीनामा मागेको भन्दाखेरि यो चाहिँ के भएको डाक्टर साहब?
त्यो बच्चाले पनि यो त नमान्ने कुरा हो नि यो, किनभने यो सबै गलत थियो। अघि मैले भने नि केपी ओली गइहाल्छन्, म प्रधानमन्त्री भइहाल्छु भन्दा अर्को प्रचण्डको दिमागमै थिएन।
भनेपछि त्यो 5 वर्षको उहाँ हो भन्दाखेरि त्यतिखेर सोच चाहिँ गइहाल्छन् भनेर हिसाबमा त्यो भनेको
ए बाबा टिचिङ म इमान्दार भन्छु आज होइन, मैले अहिलेसम्म यसरी बोलेकै थिएन, खालि प्रधानमन्त्रीको स्वास्थ्य मात्रै प्रतिकूल छ, स्वास्थ्य प्रतिकूल भएको व्यक्तिले रेस्ट लिनु, मैले भेटमै भनेको छु यो कुरा, तपाईँको स्वास्थ्य ठिक छैन कमरेड, तपाईँले रेस्ट लिनु, मैले भेटमै भनेको छु यो कुरा।
केपी ओलीसँग भेटमै हजुरले।
यस, मैले यो भनेको छु। म यी चम्चाले अहिले भन्यो भन्छन् होला, होइन, मैले भेटैमा भनेको छु। किन मेरो नेता हो यो देशको, 14 वर्ष मेरो लागि जेलमा बसेको छ, उसको स्वास्थ्य राम्रो हुनुपर्छ भन्ने त कन्सर्न मेरो हो नि त। त्यो हिसाबले मैले भनेको तपाईँ यिनका यी यस्ताका पछाडि लागेर रात दिन के चाहिँ रोइलो गर्नुहुन्छ, तपाईँ जिउ सबभन्दा ठुलो कुरा हुन्छ, तपाईँ रेस्ट गर्नुहोस्। तपाईँ अब तपाईँले एउटा नाकाबन्दीको विरुद्ध लडेर कीर्तिमान बनाइहाल्नुभयो, किन यसो रात दिन लडाइँ गरिरहनु त, बेकारमा यसो टेन्सन हुन्छ यो। म आफै मुखले भनेको छु यो। तर अब नेपाली नेताहरू पदको लागि जन्मेका छन् यो कुरा मान्दै मान्दैनन्, मानेनन्, अगाडि बढ्यो। जो त टिचिङ अस्पतालमा जुन दिन भर्ना भएका थिए पछिल्लोचोटि, त्यसबाट फर्केर आउँछन् केपी ओली भन्ने मलाई नै लागेको थिएन।
हजुर
मैले 1% पनि सोचेको थिइनँ कि he will come back. आए, उनीहरू पनि त मै जस्ता हुन्, मान्छे जस्तै त हुन् उनीहरू पनि।
हजुर
तर अब केपी ओली त मलाई अचम्म लाग्छ। मैले पनि अपरेसन गरेको छु क्यान्सरको। म फर्केर आउँदाखेरि आउने बित्तिकै एयरपोर्टमा एउटा चाहिँ टेलिभिजनले म समय माग्यो, मैले हुन्छ भने। भोलिपल्ट यहाँ सुतेँ, भोलिपल्ट बिहान उठ्छु भनेको त म हल्लिनै सकिनँ। अनि मैले अपरेसनको कारण अनि मैले फोन गरेर बाबु सरी मेरो म सकुला जस्तो छैन, मबाट भएन भनेर मैले गरिदिएँ।
अपरेसनको कारणले
त्यस्तो हुन्छ अपरेसन गर्दाखेरि। अब यिनी त अपरेसन 5 दिन फर्केर ठमठम हिँडेर आउँछन्, भाषण गर्न हिँड्छन्। यो कसैले कल्पनै गरेको कुरा होइन नि त। त्यो तरिकाले केपी ओलीको उनको जुन रिकभरी, हेल्थ रिकभरी, उनको जुन प्रेजेन्टेसन, त्यो म कल्पनै गर्न सक्दिनँ कि कोही मान्छे त्यस्तो हुन्छ होला भनेर।
त्यो पनि एकपल्ट होइन दुईपल्ट प्रत्यारोपण गरेको किडनी।
यस म त कल्पना जस्तो अस्ति त्यो मदन भण्डारीवाला कार्यक्रममा बोलेको जुन मैले भाषण त्यो मैले सुने पछिबाट युट्युबमा, त्यो कुनै त्यो केपी ओलीले त्यसरी बोल्न सक्ने मैले वास्तवमा केपी ओलीको सिरियसली भाषण सुनेको त्यही नै हो। ए उटपटाङ कुरा गर्ने, हावा गर्ने, के गर्ने, हँसाउने, यस्तो मात्रै मलाई लाग्थ्यो। पढाइ छैन केही छैन बेकान भन्ने लाग्थ्यो मलाई। अलिकति प्रेजेन्टेसन टेक्नोक्रेटिक हिसाबले बाबुरामको पोलिटिकल हिसाबले त प्रचण्डकै हो, अरू त खालि टेक्निकलिटी मिलाउने मात्रै हुन्, अरूको त्यस्तो किसिमको सैद्धान्तिक बरु झलनाथ खनाल अलिकति सैद्धान्तिक व्याख्या गर्ने भन्ने छ होइन। त यो किसिमको चाहिँ कार्यशैली यहाँभित्र गइराखेको हुनाले पनि अनि मैले चाहिँ अब यस्तो यो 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 रात दिनको रोइलो, यो रात दिनको झगडा यो राम्रो हुँदैन। अब अलिकति जिम्मेवारीपूर्ण तरिकाले त आलो पालोको हकमा मैले के भने पावर सेयरिङ नै यिनीहरूको पार्टी एकताको आधार भएको हुनाले प्रचण्डले चाहिँ 5 वर्ष केपी ओलीलाई प्रधानमन्त्री न त्यो कुरा स्वाभाविक छ, न त्यो नेपाली नेतृत्वको अनुकूल छ, विगत छ, केही पनि छैन नि। यिनीहरूले सम्पूर्ण राजनीति गरेकै पदको लागि, आफ्नो स्वास्नी छोराछोरीको लागि छ। अलिक लज्जाबोध हुन्छ नि त। श्रीमतीलाई नै अगाडि बढेर लैजानु हाउसमा, छोरीलाई नै लैजानु, बुहारीलाई नै लैजानु, साधारण आम मान्छेले हेर्दाखेरि नि घिनलाग्दो कुरा होइन, लाजै लाग्दैन। त यस्तो भएको हुनाले यिनीहरूले पद छोड्नु सम्भव छैन। प्रचण्डले यो भनेको कुरा पनि गफ मात्रै हो, यस्तो हुँदैन। त्यसकारण 50-50मा कायम रहनु र 50-50मा पावर सेयरिङ गरेको खण्डमा पार्टी एकता स्थायित्व हुन्छ, कार्यकर्तामा पनि एक प्रकारको जोस हौसला आउँछ, त्यो विधिले गएको कुरा स्वाभाविक हुन्छ, बाँकी कृत्रिम हुन्छ भन्ने हिसाबले मैले त्यो कुरा उठाइदिएको थिएँ। उनीहरू मान्दैन होइन, 5 वर्षको लागि एकचोटि हो र चारचोटि भनेको रहेछ प्रचण्डले, चारचोटि पूर्ण अवधिको लागि 5 वर्ष केपी ओली प्रधानमन्त्री 5चोटि भनेको रहेछ उनले, जबकि मैले 20 चोटि भने होला यो होइन भनेर। यो झुट हो। प्रचण्ड चाहिँ प्रधानमन्त्रीत्व बिना कुनै पनि पार्टीमा रहन सक्दैनन्, यो बेकारको कुरा हो। यो किन मैले यो भनेको थिएँ भने थुप्रो वाम आन्दोलनको कुरा थियो, मुलुकको स्थायित्व र सुशासन समृद्धिको कुरा थियो। किन हामी लड्ने मात्रै भयो क्या यो देशमा? हामी लड्नाले भाइ छोराले जब पाएन यो देशमा, मुलुक औद्योगिकरणमा गएन, दिदीबहिनीले बजारमा पुग्नु पर्यो त बुरुन्डीमा गएर नाच्नु पर्ने भनेपछि कस्तो कुरा हो त? किन गएछ उनीहरू? रहरले गएका हुन्। संसारभरि नेपाली छोरीहरू चाहिँ आज भौतारिरहेका छन्, उनीहरूमाथि रेप भइराखेको छ, उनीहरूमाथि असुरक्षा भइरहेको, उनीहरू मेन्टल टर्चर भइरहेको छ, डिप्रेसन भइराखेको छ। अनि यसबाट उनीहरूलाई निखन्ने उपाय के हो त भन्दा सक्षम नेतृत्व, मुलुकको औद्योगिकरण, कृषिको व्यवसायीकरण, यही होइन। त्यो त यहाँ केही भएको छैन त। यही अवधिमा जुन लकडाउनमा हामी छौँ, यो लकडाउनको यो अवधिमा भन्नुभयो 4.5 अरबको इन्डियन तरकारी आयो यहाँ, 4.5 अरबको 103 दिनमा।
4 अर्ब।
यही अवधिमा चाहिँ हाम्रो चाहिँ कपिलवस्तुमा उत्पन्न भएको सब्जी गुल्मीमा लैजाँदाखेरि पुलिसले त्यसलाई चाहिँ कोरोना सर्छ भनेर चाहिँ बहरमा गाडेको लाइभ देख्यौँ हामीले। इन्डियाबाट आएकोले चाहिँ कोरोना नसर्ने, अझ विषादी भनेर योभन्दा 6 महिना अगाडि नै हङ्गामा भयो, सरकारवालाले नै भने यो विषादी हो भनेर तुरुन्त यो तैँले खुवाउनुपर्छ भनेर प्रेसर दिएर इन्डियन एम्बेसी अगाडि भयो। अनि हाम्रो कृषिजन्य उत्पादनले चाहिँ कोरोना सार्ने हाम्रो आँखा अगाडि गरेको हो नि त यिनीहरूले। त यो तरिकाले हेपिराखेको छ उसले, किन हेप्छ यो? यो हेपेको कुरा ठिक छैन भनेर हामीले लिम्पियाधुरोको मामलामा साथीहरूको, नेताहरू, यी नेताहरूको अलिकति आलोचना गरेको, सरकारले गरेको स्टेपिङ, जस्तो मिनेन्द्र रिजालको अघि मैले कुरा गरेँ, प्रतिपक्षले सम्म हैँसे भनेको एजेन्डामा आफ्नै दलले चाहिँ प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्दै हिँड्ने अथवा यो स्थिति आउने जुन एउटा वातावरण बन्यो त्यो खेदजनक छ। हाम्रो विषय चाहिँ यो हो, यो त्यो भन्ने कुरा होइन, हाम्रो लेनदेनको कुरा, उहाँहरू जस्तो यो लेनदेनसँग सम्बन्धित कुरा चाहिँ होइन, उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो।
डाक्टर साहब, मैले एउटा कुरा जोड्न चाहेँ हामी कार्यक्रमको अन्तिममा पनि, जस्तो हिजो प्रधानमन्त्रीले मन्त्री सँगसँगै राज्य मन्त्रीहरूलाई चाहिँ भनौँ साथीहरू चाहिँ इङ्गित गर्दै, साथीहरू भन्नाले झलनाथ माधव कुमार नेपाल प्रचण्डलाई उहाँले इङ्गित गर्दै साथीहरू चाहिँ अब मलाई पद दुवै पदबाट हटाउनु सँगसँगै राष्ट्रपतिलाई महाअभियोग लगाउने हिसाबमा आउनुभएको रहेछ, अब जे पनि हुनसक्छ, जटिल स्थितिमा छ भन्नुभयो, त्यो एउटा कुरा भयो प्रधानमन्त्रीको। सँगसँगै आज माधव कुमार नेपालले चाहिँ प्रधानमन्त्री म सँगसँगै प्रचण्डलाई चाहिँ प्रधानमन्त्रीले जेल हाल्ने कुराहरूको हिसाबमा आइराख्नु भएको छ भने माधवको कुरा त्यो र प्रचण्डको, अब यसलाई कसरी हेर्ने हामीले यो कुरा?
अब यो कुरा चाहिँ असत्य भन्ने भएको छ र घनश्याम भूषाललाई उद्धरणमा लिइएको छ।
अब
यो चाहिँ खालि जर्मनीमा यस्तो हुन्थ्यो अरे क्या, एक लाइनमा चाहिँ जर्मनलाई डिनाउन्स गरेको, अर्को लाइनमा चाहिँ फ्रेन्चलाई डिनाउन्स गरेको, भाषा एउटै, खालि त्यो जर्मन र फ्रेन्च भन्ने शब्दलाई मात्रै निकाल्दै जहाँ जर्मन चाहिन्छ जर्मनलाई राख्ने, जहाँ फ्रेन्च चाहिन्छ फ्रेन्चलाई राख्ने। त्यो चाहिँ के रहेछ भने त्यो पम्पलेट चाहिँ एउटै कम्पनीले बेच्दो रहेछ अरे, अनि पैसा चाहिँ जर्मनी तर्फबाट पनि त्यहीँ पुग्ने, फ्रेन्च तर्फबाट पनि त्यहीँ पुग्ने भने जस्तो एउटै संयन्त्रले यो महाअभियोग र प्रधानमन्त्री विरोधी गतिविधिहरू गरिराखेको छ।
ए
मैले दुवै शिविरमा बुझ्दाखेरि यो कुरा सत्य होइन भन्ने चाहिँ एउटा जोक सुनाएका थिए अरे घनश्याम भूषालले त्यहाँ। भने चाहिँ सत्य पनि हुनसक्छ र असत्य हो भन्ने रूपमा कुरा बढी आइराखेको छ। अब कसैले खेल्न खोजिरहेछ कि यहाँभित्र,
तर मैले एउटा यो गणतन्त्रमा जो राष्ट्रपति एउटा चुपचाप भएर सेरोमोनियल भएर बसेको राष्ट्रपति बारम्बार मुचाउनु अथवा त्यसमा घुसाउनुको कारण चाहिँ के हो डाक्टर साहब?
त्यो मैले अघि भने नि त, राष्ट्रपति पद भन्ने चाहिँ सामाजिक रूपमा यो दल, सिद्धान्त, विचार, जात, धर्म, लिङ्गभन्दा माथि उठेको व्यक्ति, मैले कतिचोटि भने त राइट म्यान राइट प्लेस हुनुपर्छ र यी संवैधानिक पदहरूमा, कूटनीतिक पदहरूमा मोलतोल होइन, तेरो मेरो होइन। कतिचोटि भने त मैले, अब भाइहरूलाई पनि अब रियलाइज हुनुपर्ने यो रहेछ भनेर। अहिले राष्ट्रपति चाहिँ अघि मैले आफूलाई उदाहरण दिएर भने नि त, यदि म त्यो ठाउँमा हुन्थेँ भने यस्तो हुन्थ्यो त भने नि, यस्तो किन भयो त भन्दा उनीहरूको आफ्नो विद्या भण्डारी हुन्, आफ्नो कार्यकर्ता हुन्, उनको छुट्टै कुनै पहिचान र अस्तित्व नै छैन। मदन भण्डारीकी श्रीमती हुन् र उनकी कार्यकर्ता हुन्। अब त्यो हेपिहाल्छ नि त जसले पनि। यो कारणले त्यो पदलाई उनीहरूले ह्याकुलाले मिचे होइन भने मैले अघि पनि भने नि, जस्तो प्रचण्डको चाहिँ त्यति बेर रुकमागत कटुवाल प्रकरण हुँदाखेरि गर्दिनँ नै भन्दै नि त के अरे रामवरण यादवले, किन रामवरण यादवको अलिकति हाइट पनि थियो, राजनीतिक रूपमा सामान्य भए पनि बौद्धिक रूपमा उनको हाइट थियो। र पछि लामो समयसम्म म कदम चाल्छु कि भने जस्तो मेसेज पनि दिइराखेका थिए रामवरण यादवले। त्यो भए पनि हजुर त्यो थियो नि त, त्यो विद्या भण्डारीसँग त्यो नहुनु यो हो, किन उनको अनेकमा विवाद आयो, उनको फेसनमा विवाद आयो, उनको बिल्डिङमा विवाद आयो, उनको कार्पेटिङमा विवाद आयो, छोरीहरूलाई तकमा दिएको अनेकमा विवाद आयो नि त।
एउटा स्ट्यान्डमा उभिएका थिए, एउटा स्ट्यान्डमा उभिएका
त्यसपछि चाहिँ होइन होला त्यो जस्तो अस्ति कोरोना भइरहेछ अनि उनले चाहिँ त्यहाँ डिनर किन गर्नुपर्ने, के हैसियतले डिनर गर्नुपर्ने?
रात्रि भोज, त्यसमा पनि विवाद परिसक्यो।
अहिले मुलुक चाहिँ रोइराखेको छ, डिनर गर्ने लाज हुँदैन अलिकति? हो, यस्तो कारणले उनीहरूले चाहिँ विद्या भण्डारीलाई हेपेको। अब यस्तै नै विद्या भण्डारी किन बिचरा अब राष्ट्रपति भएको हुनाले, आफ्नै देशको आफ्नै पार्टीको नेत्री पनि भएको हुनाले गइहालौँ भनेर यी तिन चार नेता पनि गएका हुन सक्छन्, स्वाभाविकै पनि हो। तर के चाहिँ अस्वाभाविक हो भनेदेखि राष्ट्रपतिको रूपमा त्यो संस्थाले आफ्नो छवि बनाउन सकेन, त्यो चाहिँ अस्वाभाविक हो। त्यस कारणले यस प्रकारले पदलाई दुरुपयोग गरिएको हो।
ल डाक्टर साहब धन्यवाद। डाक्टर साहब यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। जाँदै अन्तिममा यो जुन यो अहिले यो पार्टी फुट अथवा पार्टी जुन सङ्घारमा छ यसमा नेतृत्व गर्ने माधव लगायत प्रचण्ड केपी ओलीलाई चाहिँ हजुर के भन्नु, हजुरको के छ सुझाव अन्तिममा?
होइन, मेरो सुझाव के छ भने पद्धतिसँग सम्मत चल्नु। अर्को चाहिँ के गर्नु भन्दाखेरि जुन यो पार्टी एक नेताले हाँक्नु, सरकार अर्को नेताले हाँक्नु र यो सञ्चालन गर्ने एउटा संयन्त्र बनाउनु,
एक व्यक्ति एक पद भन्नुभएको,
त्यो भने पनि भयो अहिले ल्याएर एउटा संयन्त्र तिनजनाको चारजनाको एउटा ठुला नेताहरूको एउटा संयन्त्र बनाउनु र त्यो संयन्त्र मार्फत मात्रै सरकारले कुनै पनि कदम चाल्नु, यो विधिमा जानु पर्यो। यो विधिमा जाने बित्तिकै ठुला नेताहरूले एउटा पहुँच पनि पाए, ठुला नेताहरूले
एउटा बाँडफाँड गरे जस्तो पनि भयो क्षेत्र।
देख पावर सेयरिङ पनि भयो त्यहाँ। अर्को चाहिँ के हो भने प्रचण्डलाई पनि एउटा आत्मसन्तुष्टि भयो, मैले चाहिँ सरकारको मैले चाहिँ पार्टीको नेतृत्व गरिराखेको छु भन्ने उनलाई भयो।
हजुर,
प्रधानमन्त्रीलाई पनि चाहिँ जबरजस्ती अपमान गरेको भन्ने एउटा हीनताबोधबाट सेफ ल्यान्डिङतिर विषय गयो नि त। अब अहिले फाइट टु फिनिस, कि त छैनस् कि म छैन भन्नेतिर गइयो भनेदेखि त अब यो पार्टी त सिद्धिन्छ नै, देशलाई पनि राम्रो गर्दैन।
सँगसँगै त्यहाँ लाखौँ कार्यकर्ताहरू पनि बिजोग हुन्छ।
व्यक्तिगत रूपमा उनीहरू आफै पहिला त उनीहरू नै सिद्धिन्छन् नि। यो तरिकाले चुनावमा मानिलिउँ विभाजित भएर गयो, वामदेवको विगत समयमा के भयो त, शेरबहादुरहरूको के भयो त विगत समयमा? समाप्त हुन्छन् नि त यिनीहरू। के गर्नु सकिन्छ त? एक्लै त केही पनि गर्न सकिँदैन। यसले कसलाई फाइदा गर्छ त? यसले व्यक्तिलाई पनि फाइदा गर्दैन, कार्यकर्तालाई पनि फाइदा गर्दैन। अब मुलुकले त फेरि एकचोटि चाहिँ निराशा अनुभूति गर्नु, किन अब वाम ठुलो शक्ति, दुई तिहाईको शक्ति, यसले त के गर्छ भनेर आशावादी थियो मुलुक। अब त्यसलाई चाहिँ यिनीहरूले तुषारपात गरिदिए भनेदेखि कसलाई चाहिँ फाइदा भयो यसबाट? कुन चाहिँलाई फाइदा भयो त यसबाट? कसैलाई पनि फाइदा भएन यसबाट। विरोधीहरूलाई अलिकति फाइदा भयो, यो होला, तर लार्जली त यसले कसैलाई पनि फाइदा भएन। त्यसकारण विन विन, जब द्वन्द्वहरू हुन्छन् भने द्वन्द्वलाई निरूपण गर्ने एउटा प्रक्रिया चाहिँ सिचुएसनलाई विन विनमा कन्भर्ट गर्ने। जस्तो अहिले प्रधानमन्त्रीको हकमा के भनिरहेछन् भनेदेखि अपमानित भएर जस्तो अहिले राजीनामा दिए भरे राजीनामा दिए मान्छेलाई अपमानित गरेर पठाउने कुरा भयो नि त।
हजुर,
भोलि फेरि अब त्यस कारण द्वन्द्वको एउटा नियम के हुन्छ भने एउटा चाहिँ अभ्यासमा आएको नियम, कुनै पनि समस्यालाई चाहिँ निरूपण गर्नुपर्ने, समाधान गर्नुपर्ने यस्तो स्थिति आयो भनेदेखि विन विनको सिचुएसनमा कोही पनि हारेको अनुभूति नगरोस् ताकि भन्ने एउटा मध्यम मार्गलाई चाहिँ एउटा राम्रो विधि मानिन्छ द्वन्द्व व्यवस्थापनमा। यो पोइन्टमा पनि अब प्रधानमन्त्रीलाई राजीनामै दिएर त्यहाँबाट लखेट्नु अनि मलाई चाहिँ लखेटेर यहाँबाट बहिर्गमन गराए भन्नु, एउटा 14-14 वर्ष चाहिँ जेल बसेको एउटा चाहिँ पार्टीको अध्यक्ष भएको बालवाला प्रधानमन्त्रीको हकमा शोभनीय भएन नि त। अब यो पक्षले पनि यो कुरा उठाइहाल्यो, तिमीहरूलाई म पेलेरै ठिक लाउँछु भन्नु, यो पनि त दिगो शान्तिका दृष्टिकोणले पार्टीभित्रको अन्तर्विरोध हलका दृष्टिकोणले उपयुक्त भएन नि। यो चाहिँ के भने फाइट टु फिनिसको सिद्धान्त हो। फाइट टु फिनिस कसैको लागि पनि राम्रो हुँदैन, यसले कसैलाई पनि पे गर्दैन, मुलुकलाई पनि पे गर्दैन, व्यक्तिगत रूपमा नेताहरूलाई पनि पे गर्दैन। यसले पेबल बनाउने भनेको चाहिँ विन विन हो। विन विन भनेको पावर सेयरिङ हो।
हवस्
पावर सेयरिङमा जानुपर्छ। त्यसको लागि हुनु पऱ्यो एउटा पार्टी सरकार सञ्चालन गर्ने एउटा समिति, उच्च स्तरीय समिति बनाउनु, त्यहाँ चाहिँ सबै पूर्व प्रधानमन्त्री त्यहाँ राख्नु, वामदेव अर्का खतरनाक छन् तिनलाई पनि त्यहाँ राख्ने र एउटा त्यो बनाउने, अनि त्यसले नीति दिने, अनि यसको कोअर्डिनेट प्रचण्डले गर्ने, यसको इम्प्लिमेन्टेसन चाहिँ प्रधानमन्त्रीले गर्ने। यो विधिबाट उनीहरू अगाडि बढ्यो भने कार्यकर्तालाई पनि हौसला हुन्छ, उनीहरूलाई पनि राम्रो हुन्छ, मुलुकलाई पनि राम्रो हुन्छ। अब उनीहरूले मान्छन् भने अब हामीले भनेको तिनीहरू किन मान्छन्, यिनको त आफ्नै भक्तले भनेको मात्रै यिनीहरूलाई प्यारो लाग्छ, गोकुल बाँसकोटाहरूले भनेको मात्रै यिनीहरूलाई प्यारो लाग्छ। अब यी मैले पनि भनेको उनीहरूलाई चाहिँ सुन्ने फुर्सद छ भने मेरो सजेसन चाहिँ अहिलेको विवादको सन्दर्भमा यो हुन्छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।